गायिका एलिना चौहानले न्युज 24मा दिएको अन्तर्वार्ता तपाईले पनि हेर्नु भएको छ भने तपाईहरूलाई त थाहा नै छ। उनले आफ्नो विवाह पूर्व श्रीमानले आफूप्रति गरेको व्यवहार र आमा बुवाले आफूलाई भनेको कुरा सेयर गरेकी छन्। उनले आफ्नो आमाले विवाहको एक दिन अगाडि पनि आफ्नो खुट्टा समातेर त्योसँग विवाह नगर भनेर भन्नुभएको, तर मैले नै बुवा आमाको कुरालाई नसुनेको बताएकी छन्। उनी भन्छन्, जीवनमा मैले आफ्नो आमा र बुवाको कुरा नमान्नु नै मेरो ठूलो भूल हो। उनले सो अन्तर्वार्तामा आफूलाई आफ्ना पूर्व श्रीमानले दिएको यातना पनि खुलेरै सुनाएकी छन्। उसो त उनका पूर्व श्रीमानले विवाह अगाडि नै उनीमाथि हात उठाउने, कपाल भुताल्ने, चिमोटेर निलदाम बनाउने जस्ता हरकत गरेर एलिनालाई यातना दिनै रहेका रहेछन्। तर माया त माया हो, आफूले माया गरेको मान्छेले जे गरे पनि बिर्सिहालिन्छ। विवाह अगाडि नै एलिनाका बाबुआमालाई पनि हुनेवाला ज्वाइँको कुरा राम्रैसँग थाहा रहेछ, तर छोरीले नै मलाई उही चाहिन्छ भनेपछि छोरीको अगाडि घुँडा टेक्न बाध्य भएका रहेछन्। उसो त एलिनाको डिभोर्स भएको कुरा लगभग सेलाइसक्यो, तर अहिले एलिनाले डिभोर्स हुनुको कारण बताइरहेकी छन्। एलिना साहसी चेली भनेर पनि चिनिन थालेकी छन्। अहिले एलिना अश्लील गाली गलोच गर्नेको नाम बाहिर निकाल्दैछिन् भने यही कुराले पनि उनी फेरि एकपटक चर्चामा आएकी छन्।